हेर्नुहोस् त, यति राम्रो घर भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वार्ड नम्बर 8 सिन्टिटार बोडेमा आकर्षक 3.5 तलाको घर रहेको छ। यो घरको भित्रदेखि बाहिरसम्मको र माथि छतदेखि वरिपरिको दृश्य तपाईहरु माझमा राख्न लागिरहेको छु। पुरा भिडियो हेर्नुहोला र तपाईहरुलाई उपयुक्त लाग्छ र यो घरको मूल्य अनुसार तपाईहरुलाई मनपर्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। यो भिडियोमा मैले घरधनीकै नम्बर राखिदिएको छु, त्यो भएको कारणले गर्दा सिधै सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो घरको बाहिरपट्टिको दृश्य जुन तपाईहरु माझ मैले राखिरहेको छु र हेर्नुहोस् त, यो चाहिँ ग्रेनाइट प्रयोग गरिएको छ। ढोका पनि एकदम राम्रो रहेको छ जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ। यो आफै बस्नको लागि बनाइएको घर रहेको छ र यो घरको साइडतर्फको चाहिँ दृश्य तपाईले देख्न सक्नुहुनेछ। एकदम आकर्षक घर रहेको छ। यो भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वार्ड नम्बर 8 सिन्टिटार बोडेमा आकर्षक 3.5 तले घर रहेको छ। 9.5 आना जग्गामा बनेको यो आकर्षक घर रहेको छ। यो घर अगाडिपट्टिको स्पेस हेर्नुहोस् त, पार्किङ एरिया एकदम ठुलो रहेको छ र यो घरसँग जोडिएको बाटो चाहिँ 10 फिटको रहेको छ। साथीहरू, यो 2077 सालमा चाहिँ निर्माण सम्पन्न भएको घर रहेको छ। यो हालसालै निर्माण सम्पन्न भएको घर रहेको छ। हेर्नुहोस् त, यो घरको साइडपट्टि पनि तपाईँले देख्न सक्नुहुनेछ। यो साइडमा पनि बाहिरको चाहिँ टोयलेट रहेको छ र तपाईँले देख्न सक्नुहुनेछ निकै आकर्षक घर रहेको छ। यो चाहिँ पूर्व उत्तर मोडाको घर रहेको छ। साथीहरू, एकदम राम्रो ठाउँमा, एकदम हाइटमा, पारिलो ठाउँमा चाहिँ रहेको आकर्षक घर रहेको छ र यो घरभित्र प्रवेश गर्नुभन्दा अगाडिपट्टिको ढोका रहेको छ। यो ढोकाको दृश्य तपाईँले देख्न सक्नुहुनेछ र अब हामी भित्र प्रवेश गऱ्यौँ साथीहरू, जुन यो चाहिँ ग्राउन्ड फ्लोर रहेको छ। यो ग्राउन्ड फ्लोरको दृश्य, यो ग्राउन्ड फ्लोरमा चाहिँ हेर्नुहोस् त, एउटा ठुलो लिभिङ हल रुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। यो लिभिङ हल र यो लिभिङ हलसँगै लिभिङ हलको एकापट्टि साइडमा किचन रहेको छ भनेदेखि एका साइडमा चाहिँ बेडरुम रहेको छ जुन तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। र म तपाईँलाई चाहिँ प्रत्येक बेडरुम र किचन सबैको दृश्य पनि तपाईँहरूमा चाहिँ म राख्न लागिरहेको छु। र हेर्नुहोस् त, यो चाहिँ नेक्स्ट बेडरुम रहेको छ। यसलाई चाहिँ मास्टर बेडरुम पनि भनिन्छ साथीहरू, जुन चाहिँ यहाँ चाहिँ भित्र एट्याच टोयलेट सहितको चाहिँ रुम रहेको छ। निकै आकर्षक रहेको छ। यो एकदम प्राइम लोकेसनमा रहेको घर र अति अति राम्रो हिसाबले चाहिँ बनाइएको चाहिँ घर रहेको छ साथीहरू। यो घरमा चाहिँ पानीको एकदम यथेष्ट सुविधा रहेको छ। यो सरकारी पानी पनि आउँछ, मेलम्चीको पानी पनि 24 आवर नै आइरहनेछ भनेदेखि बोरिङको पानी पनि इनफ आउने ठाउँमा चाहिँ रहेको छ। निकै आकर्षक रहेको छ। र यो चाहिँ किचनको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, किचनको दृश्य, किचनबाट पछाडिपट्टि पनि निस्कने ठाउँ रहेको छ जुन यो चाहिँ तपाईँले लिभिङ रुम देखिसक्नु भएको छ भनेदेखि अब यतापट्टि लिभिङ रुमको साइडमा चाहिँ कमन टोयलेट रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। यो कमन टोयलेटको दृश्य, यो ग्राउन्ड फ्लोरको कमन टोयलेटको दृश्य रहेको छ। र त्यस्तै गरी यो चाहिँ बेडरुम रहेको छ। यो कमन बेडरुम रहेको छ ग्राउन्ड फ्लोरको जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। एकदम ठुलो ठुलो साइजमा चाहिँ रुमहरू रहेको छ साथीहरू। र त्यस्तै गरी अब म फर्स्ट फ्लोरतर्फ तपाईँहरूलाई लिएर जाँदैछु जुन फर्स्ट फ्लोरको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, एकदम ग्रेनाइटको प्रयोग गरिएको छ भनेदेखि पार्केटिङ गरिएको छ जुन चाहिँ वालमा पनि तपाईँले देख्न सक्नुहुनेछ। र एकदम ढोकादेखि लिएर सम्पूर्ण ठाउँमा एकदम आकर्षक हिसाबले एकदम महँगा महँगा सामानहरू युज गरिएको छ। र चाहिँ यो फर्स्ट फ्लोरको अफिस रुम पनि भन्न मिल्यो र यसलाई बेडरुममा पनि प्रयोग गर्न मिल्यो जुन यो फर्स्ट फ्लोरको चाहिँ दृश्य तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। र अब म तपाईँलाई यो फर्स्ट फ्लोरको यतापट्टि साइडको भित्रतर्फ लिएर जाँदैछु जुन हेर्नुहोस् त, यो बिचमा ठुलो एकदम ठुलो लिभिङ रुम रहेको छ। यो लिभिङ रुम तपाईँले देख्न सक्नुहुन्छ। यो लिभिङ रुमको चाहिँ एकापट्टि साइडमा यहाँ चाहिँ स्टोर रुम रहेको छ र एकापट्टि साइडमा बेडरुम रहेको छ जुन यो चाहिँ स्टोर रुमको रुममा चाहिँ प्रयोग गरिएको छ अहिले। र यसलाई किचन बनाउन पनि सकियो, बेडरुम बनाउन पनि सकियो जुन तपाईँले देख्न सक्नुहुनेछ। र त्यस्तै गरी यो चाहिँ अर्को नेक्स्ट बेडरुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। यो नेक्स्ट बेडरुम निकै आकर्षक रहेको छ र तपाईँले पनि देखिरहनु भएको छ। र यो चाहिँ टोयलेटको दृश्य रहेको छ। एकदम राम्रो घर रहेको छ साथीहरू। यो फर्स्ट फ्लोरमा एउटा लिभिङ रुम, एउटा किचन र दुईटा एट्याच रुम रहेको छ र एउटा कमन रुम रहेको छ र बारदली पनि रहेको छ जुन तपाईँले चाहिँ भिडियोमा देखिरहनु भएको छ। निकै आकर्षक रहेको छ। यो पनि एट्याच रुम नै रहेको छ, निकै राम्रो रहेको छ। यहाँ चाहिँ मजाले घाम लाग्ने, यो घरको चाहिँ प्राय रुममा चाहिँ सबै ठाउँमा घाम लाग्ने छ साथीहरू। एकदम पारिलो ठाउँमा रहेको छ, हाइटमा रहेको छ र राम्रो बस्तीको बिचमा रहेको आकर्षक घर रहेको छ जुन यो घरको सम्पूर्ण डिटेल तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। हेर्नुहोस् त, निकै आकर्षक रहेको छ। यो चाहिँ एट्याच रुम रहेको छ, निकै आकर्षक रहेको छ। र यो चाहिँ अब हामी योभन्दा माथि अर्थात् सेकेन्ड फ्लोरतर्फ हामी लाग्यौँ साथीहरू। जुन सेकेन्ड फ्लोरतर्फ, जुन यो सेकेन्ड फ्लोरमा चाहिँ थोरै बाहिरपट्टि एउटा कौसी रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। यो कौसीको दृश्य, यहाँबाट चाहिँ वरिपरिका दृश्य पनि देख्न सक्नुहुनेछ। जुन हेर्नुहोस् त, तलको चाहिँ यो पार्किङ एरिया एकदम ठुलो रहेको छ साथीहरू। यहाँ चाहिँ 5-7 वटा गाडी पनि राख्न सकिनेछ भनेदेखि 10-20 वटा बाइक पनि अट्ने यत्रो एरिया रहेको छ। र यो चाहिँ वासिङ रुम रहेको छ। र त्यसै गरी यो चाहिँ सेकेन्ड फ्लोरको चाहिँ यो लिभिङ रुम रहेको छ, जुन सम्पूर्ण ठाउँमा चाहिँ तपाईँको पार्केटिङ गरिएको छ है साथीहरू यो घरमा। र मार्बल पार्केटिङ ग्रेनाइटको चाहिँ प्रयोग गरिएको छ, निकै आकर्षक रहेको छ। यो सेकेन्ड फ्लोरको किचन रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ यो किचनको दृश्य हेर्नुहोस् त। र त्यस्तै गरी यो चाहिँ यतापट्टि साइडको चाहिँ यो मास्टर बेडरुम रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यो मास्टर बेडरुमको दृश्य तपाईँहरूमा चाहिँ मैले देखाइरहेको छु। यसमा पनि तपाईँको सेकेन्ड फ्लोरमा पनि एउटा लिभिङ रुम रहेको छ, एउटा किचन रहेको छ, एउटा मास्टर बेडरुम र एउटा कमन बेडरुम रहेको छ साथीहरू। र अनि एउटा लन्ड्री रुम र अगाडिपट्टि साइडमा चाहिँ बरन्डा पनि रहेको छ साथीहरू। यो सेकेन्ड फ्लोरको चाहिँ दृश्य रहेको छ। यो चाहिँ मास्टर बेडरुम रहेको छ, निकै आकर्षक र यो ठुला ठुला साइजका चाहिँ रुम रहेको छ साथीहरू, एकदम आकर्षक रहेको छ। र यो सेकेन्ड फ्लोरमा चाहिँ दुईवटा टोयलेट रहेको छ, एकदम आकर्षक घर रहेको छ। हेर्नुहोस् त, तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र त्यस्तै गरी म तपाईँलाई चाहिँ थर्ड फ्लोरतर्फ लिएर जाँदैछु। हेर्नुहोस् त, यो थर्ड फ्लोरको यो भर्याङको दृश्य रहेको छ। यो भर्याङ सकिन साथै साइडमा प्रे रुम रहेको छ, अर्थात् पूजा कोठा रहेको छ, जुन यो पूजा कोठा तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो पूजा कोठा र यो पूजा कोठाबाट चाहिँ अब हामी बाहिरपट्टि निस्किन साथै हामी चाहिँ यो छतको भागमा पुग्दछौँ साथीहरू। हेर्नु त, यो ओपन स्पेस अर्थात् छतको भाग रहेको छ, जुन यहाँ चाहिँ टाइलको प्रयोग गरिएको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। एकदम आकर्षक र एकदम खर्च गरेर बनाइएको, आफै बस्नको लागि चाहिँ बनाइएको आकर्षक घर रहेको छ। र विविध समस्याको कारणले गर्दाखेरि मात्र बिक्री गर्न लागि हो भनेदेखि टपमा सोलर र पानी ट्याङ्की रहेको छ साथीहरू। यो घरमा बत्ती, पानी, ढलको राम्रो सुविधा रहेको छ। सम्पूर्ण घरमा पार्केटिङ पुरा रहेको छ। चिसो तातो पानीको सुविधा रहेको छ। सरकारी पानी र बोरिङ सहितको पानीको सुविधा रहेको छ। नजिकै स्कुल, कलेज, हस्पिटल नजिक रहेको छ भनेदेखि नजिकै कृषि तालिम केन्द्र पनि नजिक रहेको छ साथीहरू। एकदम आकर्षक घर रहेको छ। यो कोटेश्वर चोकबाट राधे राधे चोक भक्तपुरमा हामी आउँछौँ र राधे राधे चोकबाट पूर्वतर्फ 1 किलोमिटर भित्र यो आकर्षक घर रहेको छ। निकै आकर्षक घर रहेको छ, जुन तपाईँहरूमा चाहिँ मैले यो घरको सम्पूर्ण दृश्य राखिसकेँ। र यो घरको घरधनीको नम्बर रहेको छ 9851068012 र 9851018859 रहेको छ। उहाँलाई सिधै सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ र उहाँलाई इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर यो किन्न सक्नुहुनेछ। र तपाईँलाई यो घर फेरि पुरा भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। र यो घरको मूल्य रहेको छ जम्मा 7 करोड रहेको छ साथीहरू।
पैसा अपुग भएमा बैंकको पनि सुविधा रहेको छ।
र तपाईँहरूको लागि उपयुक्त लाग्छ, तपाईँहरूको बजेटले भ्याउँछ भनेदेखि तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ।